बिर्तामोड आइपुगिसकेको छ। हेलो नेपाल। अब चाहिँ हामी चाहिँ खाना पनि खाएर चाहिँ भित्र पस्दैछ हो। भित्र त गर्नु दिँदैन, त्यही भएर छिटो छिटो बोलेको म चाहिँ। यहाँ चाहिँ बाबाको चाहिँ आँखाको यहाँ इन्जेक्सन, दुईटा आँखामा चाहिँ इन्जेक्सन लगाएर चाहिँ ड्रप लगाएर चाहिँ ढल्किरहेको छ, पुरा दुख्यो अरे। फाइनली चाहिँ यहाँ बाबाको सकिसकेको छ अपरेसन हो, यहाँ देख्न सक्नुहुन्छ।
लु अब चाहिँ बाबालाई स्याहार्दैछ यहाँ रायलले।
हेलो नमस्ते, तपाईँलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है। अन्त फाइनली हामी चाहिँ यता बिर्तामोड जाँदैछ बाबाको अपरेसनको लागि। तपाईँलाई मैले भनेकै थिएँ है। अन्त बाबा चाहिँ यहाँ हुनुहुन्छ।
हेलो नमस्कार छ, सलाम छ, thank you छ तपाईँहरूलाई।
यस बाबा, अब तपाईँलाई आज अपरेसन गर्छ नि हो बाबा, ढिलो पुग्यो भने गर्दैन है?
गर्दा गर्छ 3 बजीसम्म त पुग्छ है, पुग्छ।
ए अँ पुग्छ हौ त, अबसम्म त कति टाइम पनि त लाग्दैन। अब गान्तोकदेखि आएको भए चाहिँ
र पनि होइन नि त, पुरै घुमाउनुपर्छ नि, डक्टर पुरै देखाउनुपर्छ 7-8 जनालाई।
ए अँ है, सबै चेकअप गर्नु पऱ्यो होला नि त, राम्रो के छ।
सब चेकिङ हुन्छ, प्रेसरदेखि लिएर डायबिटिजदेखि लिएर
ए अँ त्यस्तो रहेछ नि त। तर तपाईँलाई अलिकति बानी छ नि त है बाबा?
ए के हुँदैन।
त्यही त बानी छ नि त। अन्त म भए चाहिँ अब डरले चाहिँ हुरुक्कै जान्थेँ। अब कस्तो अब अपरेसन अब आँखाको त कस्तो डर त लाग्छ नि त। यहाँभित्र इन्जेक्सन हाल्छ अरे कि, अन्त यहाँ हालेर चाहिँ त्यहाँदेखिको चाहिँ लट्टाउँछ अरे, त्यहाँदेखि ठ्याक ठ्याक गरेको मात्रै सुन्छ अरे। उही म त त्यो सोच्दा पनि म त डरले चाहिँ उही सक्दिनँ म त उही है। तर पनि अब के गर्नु, अब आइपऱ्यो भने त अब गर्नै पऱ्यो होइन। अनि यहाँ चाहिँ बसिसक्नु भएको छ यता ज्वाइँ साप र बाबा हो। मम्मी चाहिँ माथि अब आउनु हुँदैछ, झर्नु हुँदैछ तल हो। अन्त अब हामी चाहिँ बिहान नै निस्केको, किनकि अब आज नै अपरेसन होस् भनेर हो। अन्त प्लस बिहान नै निस्क्यौँ अलिक शीतल पनि हुन्छ, दिउँसो निस्क्यो भने त प्याक प्याक हुन्छ गरमले, त्यसै कारणले गर्दाखेरि अलिक बिहान निस्केको है। अन्त पहिला होटलहरू पनि त फेरि त्यहाँ हेर्नु पर्यो हो, त्यसै कारणले गर्दाखेरि है। यहाँ चाहिँ मम्मी हुनुहुन्छ। Hello mummy.
Hello नमस्ते सबैजनालाई।
मम्मीले चाहिँ कपाल नुहाएर चाहिँ खोपै पार्नु भएछ हो, अलिक सुक्नु दिनुपर्छ नि हौ।
अन्त कस्तो हतार भएको, बिहान जुरुक्कै उठ्यो हो, नुहाइधुवाइ गऱ्यो, अन्त यी डल्लो पार्यो हो।
हजुर
फेरि यहाँ सिलगढीमा त छोड्नु ओर्नु पनि मिल्दैन, कस्तो गरम हुन्छ हो।
अँ
अन्त ए डल्लो पारेर हिँड्यो।
तपाईँ नर्भस हुनुहुन्छ तपाईँको बुढाको आँखाको अपरेसन हुँदा?
छैन, कतिपल्ट पहिला पनि गरेको, हाम्रो दिदीको गरेको होइन, केही हुँदैन त्यहाँनिर, भरे हेर्न कति चाहिँ हुन्छ।
म त नर्भस छु त मेरो बाबाको हुँदाखेरि।
म त केहीमा पनि नर्भस हुँदिनँ,
तपाईँ नदेखाउनु नि तपाईँको आँखा,
नदेखाउने म त।
खै आँखा हेर्नु त तपाईँको। मम्मीको आँखा मेरो सानो छ कि मेरो आँखा सानो छ गाइस, भन्नुहोस् होला कमेन्ट डाउन बिलो। कि टाइसनको आँखा सानो छ? टाइसनको छ होला हौ। हामी चाहिँ यहाँ अहिले बाटो बिचमै छ, किनकि यहाँ चाहिँ उयो हाल्दैछ नि त, के भन्छ त्यसलाई हौ, अहिले यहाँ हावा हाल्दैछ हो, यता टायरमा हावा हाल्दैछ, किनकि अब लामो बाटो जानुपर्छ, त्यही कारणले गर्दाखेरि चाहिँ अहिले नै हालिहालेको हो।
हावा टायरमा
अन्त अहिले काँकडे भित्ता पनि आइपुगिसकेको छैन हो, तर बिस्तारै बिस्तारै पानी ट्याङ्की चाहिँ आइपुग्यो है हौ, यही त हो पानी ट्याङ्की होइन। अन्त यहाँ चाहिँ आइपुगिसकेको छ हो। अन्त अब जाँदैछ जाँदैछ हामी चारजना। अन्त अब चाहिँ नि होइन यता के भन्छ टाइसन र बाबा चाहिँ यहाँ भान्सा काट्नुको लागि जानुभएको छ, किनकि अब गाडी लग्यो भने त भान्सा त काट्नै पर्छ नि त, त्यसै कारणले गर्दाखेरि चाहिँ जानुभएको छ। यहाँ इमिग्रेसन नेपालमा आइपुगिसकेको छ हामी चाहिँ अफिसमा हो। अन्त यहीँबाट चाहिँ अब भान्सा मजाले काट्नु छ हो। अन्त कति 3 दिनको काट्ने अरे। हुन त अब हामी आज अपरेसन भयो भने त भोलि फर्किहाल्छ, तर भए पनि अब डक्टरहरूले फेरि के भन्नुहुन्छ, त्यसै कारणले गर्दाखेरि फेरि अब उता बिर्तामोड पुगेर हो फेरि उयो के भन्छ त्यसलाई फेरि एक्सटेन्सन गर्नुको लागि फेरि यहाँ कसरी फर्किनु भनेर चाहिँ त्यही भएर चाहिँ अब के भन्छ गएको बेलामा चाहिँ लगि नै हालेको 3 दिनको नै है। 3 दिनमा त सबै सकिनु सक्छ भन्ने आशा छ है। अन्त अहिले चाहिँ जानुभएको छ, अब कतिखेर आउनुहुन्छ, लाइनमा हुनुहुन्छ होला सायद है। यस्तो छ यहाँ चाहिँ भान्सा काट्ने जग्गा चाहिँ यहाँ ठुलो छ, पार्किङहरू कस्तो मजाको छ नि मम्मी, मजाको छ है। लु यहाँ चाहिँ भान्सा पनि काटिसक्नु भएको छ। अन्त अब चाहिँ हामी चाहिँ निस्केको है। अब त यहाँबाट त काँकडे भित्र त काटिहाल्छ, त्यसपछि चाहिँ हामी बिर्तामोडतर्फ है। बाबा कति लाग्यो?
भान्सा 1150,
हजुर, यो नेपालको कि उताको?
यो त इन्डियन,
यता हाम्रो।
ए इन्डियन चाहिँ 3 दिनको चाहिँ 1150 लाग्यो अरे हो। अन्त अब चाहिँ जाँदैछ।
यहाँको 1850। खाना खाने जग्गा त यता
अब त बिहान त के बिहान नै त छ अहिले। तपाईँ कति बज्छ हेर्नु?
पाकेको
ए 7 बज्न आँटेको छ हो। अब चाहिँ हामी चाहिँ यहाँ हाम्रो फेभरेट जग्गा थियो नि त रेस्टुरेन्ट, यता काँकडे भित्तामा चाहिँ खाना खाने, त्यहाँ चाहिँ एकदम मिठो पाउँछ हो।
कुदिरहेको छ माथि नै त्यसो
अनि त्यही कारणले गर्दा त्यहाँ जहिले पनि हामी खान्थ्यौँ, तर अब के भन्छ 7 बज्न आँटेको छ अहिले त हो। अन्त यस्तो बिहान त फेरि खाना पनि रुच्दैन, त्यसै कारणले गर्दाखेरि चाहिँ अब बिर्तामोड पुगेर खानुपर्छ खाना पनि है। भर्खर मात्रमा चाहिँ हामी आइपुगिसकेको छ दृष्टि आई हस्पिटल है, बिर्तामोड आइपुगिसकेको छ। हेलो नेपाल। अनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यस्तो छ भनेर हो है। टाइसन त फर्स्ट टाइम आएको होइन यहाँ, हामी चाहिँ आइबस्छ भने पुरा आँखाको पुरा उयो गरेको जस्तो नि होइन।
हजुर हो त।
म पहिला पनि आएको नि त, घुम्नुको लागि पनि आएको थिएँ पहिला उनीहरूसँग हो।
अन्त यता कन्यामहरू सबै गएको थिएँ नि त म। अनि त्यसको बादमा फेरि फुपूसँग पनि आएको, आँखा नै देखाउनु हो। अन्त फेरि मामा माइजूसँग पनि आएको, अन्त के भन्छ बाबाहरूसँग पनि पहिला आएको हो। तर पनि बाटो चाहिँ कन्फ्युजै हुँदो रहेछ म चाहिँ, अब त्यस्तो दिमागमा हुँदैन बाटोहरू चाहिँ हो। अन्त के चाहिँ गर्नु छ, अब चाहिँ हामी चाहिँ आइपुगिसकेको छ। यहाँ पार्किङ पनि पाइहाल्यो, हस्पिटलको पार्किङ रहेछ यो चाहिँ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ है। अनि म चाहिँ राति चाहिँ पुरा अप्ठ्यारो प्रकारले सुतेछु कि, त्यही भएर चाहिँ मेरो घिच्रो चाहिँ यस्तो हल्लाउनु पनि पुरा साह्रो परिरहेछ हो, त्यस्तो भइरहेको छ।
बिर्तामोडको दृष्टि हस्पिटल आउनुभयो भने चाहिँ पार्किङ चाहिँ हस्पिटलको यतापट्टिबाट भित्र पस्यो भने चाहिँ यहाँ छ पार्किङ, ठुलो एरिया छ यहाँ चाहिँ।
यहाँबाट हाम्रो मात्रै गाडी रहेछ। ल अब पहिला चाहिँ खाजा खाइहालौँ भनेर, किनकि भित्र चाहिँ अब निकै टाइम लाग्छ नि त अब, किनकि घरि के घरि के भने घरि यता पठाउनुहुन्छ यता पठाउनु, नम्बर वाइज हुन्छ नि त, त्यसै कारणले गर्दा पुरा टाइम लाग्छ भनेर चाहिँ पहिला चाहिँ पेट पूजा चाहिँ गरिहाल्नुपर्छ। केही खाएको छैन हो बिहानदेखिको, त्यही भएर चाहिँ अब छिटो नै आइपुग्यो हामी सर भएर त हो। कस्तो भयो खाना?
दामी।
दामी। बाबाको लागि यहाँ सुप जस्तो बनाइदिनु भएको छ हो, सादा है। बाबाले आज सादा खानुपर्छ नि त अपरेसन गर्नु आँट्दा, त्यसै कारणले गर्दाखेरि चाहिँ मजाले खानुहुँदैछ। अन्त हामी चाहिँ पर्खिरहेको छ, मम्मी र टाइसनले चाहिँ रोटी खानुहुने अरे, तर म चाहिँ थाली नै खान्छु, उयो चिकन थाली खाऊँ भनेको म चाहिँ हो। तिमीहरू चाहिँ किन रोटी खाने?
रोटी नै खानु मन छ नि त।
रोटी खाने लाइट पनि गयो हो
ए लाइट पनि गएछ, ठिकै हो। अब ठिकै छ, भोक लाग्यो।
दिउँसो भोक लाग्यो भने माम खाँदा भयो नि त।
खाना म पनि दिउँसो पनि खान्छु खाना।
दिउँसो चाहिँ अहिले चाहिँ लाइट
I love rice. मेरो चाहिँ यहाँ खाना आइसकेको छ हो। यहाँ चिकन छ, यहाँ स्यालेड छ, यहाँ दाल छ, यहाँ माम छ, यहाँ पापड छ, यहाँ भेन्डी छ, आलु।
मासु
अनि यो के हो? यो के हो?
लौकाको सब्जी।
लौकाको सब्जी हो। अन्त खाना आँटेको छु अब चाहिँ। Thank you.
यहाँ चाहिँ रायलको खाना आएर चाहिँ खाइ पनि सक्दैछ यहाँनिर।
मिठो रहेछ।
मिठो रहेछ।
दामी।
यहाँनिर चिकन रहेछ, यो नागा सब्जी अरे।
यो नागा सब्जी भर्खर ल्याइदिनु भएको हो, चाखौँ न। यस्तो यस्तो हुँदो रहेछ
चाख्दा
सब्जी रहेछ, भेन्डी फुलकोपी बोइल
नागा सब्जी चाहिँ है। बोइल है, बोइल खास राम्रो हो नि, स्किनहरूको लागि पनि राम्रो हो नि।
यहाँ काँक्रा प्याजहरू छ, यो चिकन मिठो रहेछ
मिठो।
सदा मिठो रहेछ।
हो। यहाँ
यहाँ रायलको पापड छ।
म चाहिँ माम खाएर बसेको, अपरेसनको लागि रेडी।
माम खाएर टक अपरेसनको लागि अब रेडी हुँदैछ। भित्र कार्डहरू सबै बनाइसकेको छ है। ल मजाले खानु ल। अब टाइसन र मेरो चाहिँ रोटी आउँदैछ।
पसिना हाम्रो रोटी।
अब चाहिँ हामी चाहिँ खाना पनि खाएर चाहिँ भित्र पस्दैछ हो। भिडियो त गर्नु दिँदैन, त्यही भएर छिटो छिटो बोलेको म हो। लु अब चाहिँ हामी पर्खिरहेको छ हो है। मम्मी बाबा चाहिँ उता जानुभएको छ। अघि चाहिँ हामी यहाँ बसेको थिएन, अन्त अहिले चाहिँ हामी यहाँ बसिरहेछ हो। अन्त मम्मी बाबाहरू चाहिँ यो रुममा जानुभएको छ हो। टु त यहाँ पो हो त, यो पो टु हो त, यहाँ जानुभएको छ। यहाँ चाहिँ बाबाको चाहिँ आँखाको यहाँ इन्जेक्सन, दुईवटा आँखामा चाहिँ इन्जेक्सन लगाएर चाहिँ ड्रप लगाएर चाहिँ ढल्किरहेको छ, पुरा दुख्यो अरे। बाबाले आँखा चिम गरिरहेको छ।
आँखा त चिम्छ तर ब्याग चाहिँ हटाएको छैन है।
ए ब्याग त हामीलाई दिनुभन्दा पनि नदिएको नि हौ।
ब्यागभित्र बाबाको छ नि त चिज बिज
सम्पत्तिहरू
अहिले भरे अपरेसन गर्नु जाँदा त निकाल्नु पर्यो।
निकाल्नु पऱ्यो नि।
के गर्छ अब बाबाले जसलाई ट्रस्ट गर्छ
लाजसँगै
सिस्टरलाई बोक्नु
सिस्टरलाई बोक्नु लागिरहेछ। बुढीलाई भन्दा बेसी ट्रस्ट चाहिँ सिस्टरलाई गर्दो रहेछ नि बाबाले।
कहाँ यस्तो ब्याग त केटीहरूले सुहाउँदैन नि, मलाई मात्रै सुहाउँछ नि केटाहरूले।
सिस्टरलाई
तिमीले बाबाले जसलाई ट्रस्ट गर्छ उसलाई दिन्छ ब्याग।
मलाई
तिनजनामा कसलाई दिइराख्दो रहेछ हेर्नु अब।
बाबा मलाई दिने ल।
तिमीलाई त दिँदैन।
लु अब चाहिँ भर्खर मात्रमा चाहिँ हामी होटल आइसकेको छ। अन्त अब के भन्छ सबै कामहरू होइन, चेकअपहरू सबै सकिसक्यो, तर अब खाना खाइकन आउनु भन्नुभएको छ नि त। त्यसै कारणले गर्दाखेरि चाहिँ अब के भन्छ खाना खाएर मात्रै अपरेसन चाहिँ स्टार्ट हुन्छ। अपरेसन पनि बेसी टाइम त लाग्दैन अरे, त्यस्तै आधी घन्टा जस्तो लाग्छ अरे हो। अन्त अहिले चाहिँ हामी जुन चाहिँ होटलमा बस्न आँटेको छ त्यो होटलमा आइरहेको छ। यो हो होटल चाहिँ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। गाडी पनि यतै राखिहालेको छ हामीले हो। यहाँ छ होटल चाहिँ हो। अन्त यहाँ कस्तो राम्रो छ है जग्गा है, हेऱ्यो बस्यो। अब यहाँतिर त्यस्तो हुन्छ होटलहरू है, यहाँ तपाईँले देख्न सक्नुहुन्छ पुरा बेसी हुन्छ यहाँ चाहिँ होटलहरू। अब हेर्नु न यहाँ छेउछेउमा कतिवटा होटल छ, यो होटल भयो, यो होटल भयो, सबै होटलहरू राखेको छ है। अन्त मजाले खाना खान्छ, त्यसको बादमा चाहिँ फेरि अपरेसनको लागि चाहिँ जानेछ हो। सो के भयो मामहरू, बिचरा बाबा चाहिँ चस्मा लगाएको कस्तो भयो बाबा माम?
दामी छ।
टाइसन उसले चाहिँ यहाँको रेड बुल खाँदैछ, रेड बुल same रहेछ है टेस्ट चाहिँ।
दामी सेम रहेछ टेस्ट रेड बुल एनर्जी ड्रिङ्क।
माम त्यस्तो लाग्यो, यता कस्तो लाग्यो?
नेपालकै हो, कहाँ कम्पनी
यताको हो यो नेपाल।
हाम्रो चाहिँ उता रेड बुल लेखेको छ नि, यहाँ चाहिँ इभिल एनर्जी ड्रिङ्क रहेको रहेछ नि त। बाबा कस्तो भयो एक्सपिरियन्स, राम्रो हुँदैछ? अब अपरेसनको लागि रेडी होला नि?
दामी हो। हजुर।
बेस्ट अफ लक तपाईँलाई। लु अब चाहिँ यता अपरेसनहरू पनि स्टार्ट भइरहेको छ। अन्त हामी चाहिँ यता हस्पिटलको यहाँ छेउमा चाहिँ क्यान्टिन रहेछ, त्यसै कारणले गर्दाखेरि चाहिँ खाजा खानु आइरहेको छु हो म चाहिँ, किनकि अघि मैले बिहान मात्रै खाना खाएँ नि त, तपाईँहरूलाई देखाएको थिएँ। दिउँसो अघि यता टाइसन र बाबाले खाँदा त केही पनि खाएन मैले, त्यसै कारणले गर्दाखेरि चाहिँ अहिले भोक भोक लाग्यो कि अन्त मोमो खान आँटेको हो। अन्त यस्तो छ मेची हस्पिटल चाहिँ हो होइन। तिमी के खानु अरे?
अघि त भात खाएको।
खान्न
अन्त यो पुरा अब हुन्छ नि बिहान 8 बजीदेखिको चाहिँ अहिलेसम्म, अहिले कति 3 बज्न आँटिसक्यो हो, हस्पिटलमै बित्यो हो। टाइम चाहिँ पुरै लाग्दो रहेछ किनकि मान्छे बेसी छ नि त, मान्छे कम्ती हो भने त छिटो छिटो भइहाल्छ, तर मान्छे बेसी हुने कारणले गर्दाखेरि चाहिँ निकै टाइम लाग्दैछ हो।
बेसी।
थाहा कि एकछिन बिर्तामोड बजार पनि घुमौँ भनेको त है हौ। तर ठिकै छ, अलिक बेलुका बेलुका घुमेको पनि मजा आउँछ हौ।
शीतल हुन्छ बेलुका चाहिँ। बल्ल मोमो आयो उसको।
मेरो मोमो चिकनको मोमो, चिकनको मोमो।
तिम्रो मोमो त हो त्यो। आम्मामा होइन रहेछ डल्लै त। तातो छ होला, अलिकति चाखिदिउँ एउटा।
फाइनली चाहिँ यहाँ बाबाको सकिसकेको छ अपरेसन हो, यहाँ देख्नु सक्नुहुन्छ।
चल्नु छैन भने
बाबा कस्तो भयो?
यहाँ पनि पाउँछ त मम्मी।
खै कस्तो भयो
कस्तो पुरा हाँस उठ्यो त यहाँ हेर्नु न, बाबा दुख्दो रहेछ, डर पनि लाग्यो कि बाबाले कस्तो हाँस्दो हाँस्दो अनुहार बनाउनु हुँदैछ नि त, त्यही भएर मलाई पुरा हाँस उठ्दैछ। कस्तो हुँदो रहेछ बाबा अपरेसन?
खतरा हुन्छ यस्तो इन्जेक्सन लाउँदा चाहिँ दुख्छ हौ, पुरै दुख्छ नि।
दुख्छ? अहिले चाहिँ कस्तो हुँदैछ?
तर अघिको लगाइरहेको छ तर। ए हजुर
हजुर राम्रो हुँदैछ।
दामी।
अब चाहिँ हामी चाहिँ गएको, यहाँ मम्मी चाहिँ भोक लागेर है बिचरा मम्मीको बिजोग भयो है।
खाएकै छुइनँ मैले, बिहान 3टा रोटी खाएको हो। अहिले कति भइसक्यो? 4:30 भइसक्यो हो। भात पनि खाएको छुइनँ, खाली पेट।
खाली पेट, खाली पेट। मम्मीलाई यो खाली पेट भन्दा मेरो बिहाको कुरा पो याद आयो है। मेरो बिहामा के हो तपाईँ के हो यति भात खाएर चाहिँ मम्मीले चाहिँ रातभरि उयो गर्नुभएको रहेछ। अब त्यहाँ बिजी भएर नि अब गेस्टहरूलाई।
बिहान 2 चम्ची, रायलको बिहामा बिहान 2 चम्ची भात खाएको होइन, त्यहाँदेखि मैले एकैचोटि 9 बजी 2 चम्ची खाएको।
फेरि मम्मीलाई तपाईँहरूले याद छ मम्मीले पुरा डरलाग्दो खाना खानुहुन्छ होइन, तर अब मेरो बिहामा चाहिँ बिजी भएर बिचरा खाना खानु पनि टाइम नपाएको कि, अब त्यतिको आमा त पाएको नि त होइन, हो कि होइन हौ?
हो त, आजु त्यस्तै भएको
अब बाबालाई यहाँ लाग्छ है, डर पो लाग्छ मलाई चाहिँ यहाँतिर चाहिँ। अब यही हो बिर्तामोड चाहिँ है, यहाँ चाहिँ अब लाँदैछ हाम्रो होटेलतर्फ। होटल चाहिँ यो हो है, यो होटल चाहिँ। अन्त यहाँ जाँदैछ टाइसनले डराउँदैछ ससुरा बाउलाई हो है।
हो त।
ससुरा बाउले डराएकोमा के दिन्छ कुनि स्याहारेकोमा है। अब यहाँ जाँदैछ।
स्याहार्नु पर्यो नि अब।
रुमदेखिको चाहिँ भ्यू चाहिँ यस्तो देखिँदो रहेछ। ए हो मजा आउँदो रहेछ है एकदम। अब चाहिँ त्यही हो, बाबाको अपरेसन पनि एकदम सक्सेसफुल भयो है। अब जुन चाहिँ बाबाले पट्टी लाउनु भएको छ नि त्यो चाहिँ अब भोलि मात्रै खोल्नुहुन्छ नि त। भोलि चाहिँ कति बजी, 8 बजीसम्म चाहिँ पुगिसक्नुपर्छ होला होइन, मम्मीले त्यस्तो भन्नुभएको जस्तो लाग्यो अघि। अन्त भोलि बिहानै चाहिँ पट्टी पनि खोल्छ, त्यो खोलेपछि त फेरि हामी डाइरेक्ट गरेर चाहिँ घर पुग्नेछ सिलगढी है। अन्त यहाँ तपाईँले देख्न सक्नुहुन्छ कस्तो दामी जग्गा रहेछ है। अन्त अब एकछिनबाट चाहिँ हामी पनि फेरि तपाईँ यादै छ सिधा हामी चाहिँ यहाँ हस्पिटलै आएको भनेर, त्यसै कारणले गर्दाखेरि एकछिनबाट नुहाइधुवाइ गरेर चाहिँ फेरि बिर्तामोड बजार पनि एकछिन जानेछ। तर टाइसन म र मम्मी मात्रै, किनकि यहाँ बाबालाई त रेस्ट चाहियो नि त, बाबा त सक्नु हुँदैन हो। त्यसै कारणले गर्दाखेरि चाहिँ यो चाहिँ हाम्रो रुम चाहिँ यता चाहिँ के गर्नु
ए
दबाई दिनुभएको, दबाई पनि दिँदो रहेछ।
मेरो यहाँबाट हेर्छु नि त है।
यो चाहिँ अब साह्रो दुखिहाल्यो भने चाहिँ क्या, दुईपल्ट अघि खाएँ होइन, अब एकपल्ट 9 बजी खानु भनेछ।
ए के गर्नु थाल्यो फेरि?
मैदान
मैदान रहेछ नि त, दामी रहेछ नि। अब चाहिँ हामी चाहिँ बिर्तामोड बजार घुम्नुको लागि निस्केको है। अन्त यहाँ मम्मी हुनुहुन्छ, यहाँ टाइसन छ हो। अन्त के भयो भन्दाखेरि चाहिँ म चाहिँ नुहाउँछु नुहाउँछु भनेको कि नुहाउनु नदिएको नि मलाई त, भन्नु न, ननुहाइकन निस्केको म, कस्तो नुहाउनु नदिएको।
अहिले भरे धुलो मुलो हुन्छ, फेरि आएर नुहाउँदा हुन्छ नि त। अब अलिक छिटो आउनुपर्छ, फेरि बाबालाई एकछिन रेस्ट गराइराखेर गएको हो।
बाबा अब सुत्नुहुन्छ अरे मजाले हो, त्यही भएर चाहिँ अब बाबा त अब हिँड्नु पनि त भएन, त्यसै कारणले गर्दा भन्छ आएको बेलामा एकछिन जाउँ पनि भनेर सोचेको। अनि बाबाले पनि जा जा बजारहरू घुमिकन आउनु अरे कि, अनि त्यही भएर चाहिँ अब जाँदैछ। अब गरम गाइस, गरम भयो पुरा। हामीले चाहिँ यहाँ अटो टोटो पाइसकेको छ। म यतापट्टि बस्छु, टाइसन त्यहाँ बस्छ। ए के हो घरि अगाडि जा ल, एकछिन एकछिन अबि चढेको छैन, झन्डै खुट्टा भयो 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 झन्डै हौ तिम्रो खुट्टा त। त्यही कारण चाहिँ बसिहाल्नुपर्छ, उता यता हेर्नु हुँदैन जग्गा खाली छ भने ल। अब गयो हो गाइस, हामी जाँदैछ। अनि माला चाहिँ यस्तो भइरहेको रहेछ होइन, कसले नभनिदिएको फेरि मलाई हेर्नु पनि हेरेको थिएन रहेछ। मैले यसो के के लगाएको छु यहाँबाट घरकै लुगामा गएको, माला चाहिँ यहाँ अगाडि भइरहेको। टाइसनलाई कति भन्छु होइन, कपालहरू बिग्रेको छ भने होइन, यसो अब मलाई त याद हुँदैन नि त होइन, किनकि म यसरी क्यामेरा पक्रिकन भिडियो गर्छु, कति सम्झाउँछु यसो मिलाइदेऊ यसो भनेर हो।
ए हजुर हजुर।
मालाको अगाडि पछाडिको चाहिँ अगाडि भइरहेको छैन हो, अन्त मेरो प्रेसर हुँदैन। आत्ता माझी सटकले सटक,
अगाडिको पछाडि भयो भने पछाडिको अगाडि भए पनि मान्छे त रायल गुरुङै हो नि त।
तर पनि त
यहाँ मेरो झन् हालत कस्तो भइरहेछ यहाँ त गरम।
तपाईँले अब मेडिक्योर पेडिक्योर तपाईँलाई मेकओभरको जरुरत छ। मजाले खानुहोस् है मम्मी। यो चाहिँ म्याङ्गो लस्सी अरे, यो चाहिँ कोको, हाम्रो पिज्जा आउनु बाँकी छ है। जग्गा दामी रहेछ है, ह्याङ आउट ह्याङ आउट। टाइसनको पनि आइसकेको छ।
टाइसनको पनि मेरो हो यो, अघि तिमीलाई होला भनेको थिएँ।
दामी। मेरो चाहिँ अलवेज कोक। यहाँ पिज्जा पनि खाँदैछ, मिठो भयो।
मिठो भन्यो। अब चाहिँ हामी खाइपी गरेर बिर्ता मोड बजार।
बजार यसो डुलडाल गरेको गरमले तर म मर्न आँटिसकेँ, पुरा गरम भयो।
गरम है।
लेडिजहरूको आँखा चाहिँ नि अब छोरी मान्छेहरूको आँखा चाहिँ नि खालि लुगामा जाँदो रहेछ,
लुगा यहाँ सपिङ गर्यो।
यहाँ पनि छ हो लुगा, यहाँ पनि छ।
खालि लुगामा जान्छ। अब अघि किनिरहेछ होइन, फेरि लुगामै जान्छ।
ऊ मम्मी कोट सेट हेर्नु त ऊ।
यहाँ हेर्नु नि, लुगा झुन्डेको छैन, आँखा भुइँमा खुट्टा छ, आँखा चाहिँ लुगामा छ।
ऊ फेरि लुगा झुन्डे फेरि त्यहाँनिर नै हो, लुगामा छ आएको चाहिँ। लु
लु अहिले चाहिँ यो चाहिँ बिर्तामोडको चाहिँ सपिङ कम्प्लेक्स आएको छ, देखाइदिउँ न।
यहाँ यस्तो छ है, मजाको रहेछ नि हौ।
मजाको रहेछ है, शीतल पनि भयो।
दामी रहेछ।
शीतल पनि भयो है।
घुम्दैछ घुम्दैछ। हामीले चाहिँ नि होइन, यहाँ हेर्नु न नेपाली पैसा पनि कन्फ्युज भएर है फेरि है, अब त्यो नोटै नचिनेर कि अब कन्फ्युज हुँदो रहेछ हो, बानी छैन नि त, त्यसै कारणले गर्दा।
कन्फ्युज भएर यहाँ यो 100 रुपिस, यो 10 रुपिस रहेछ, यो 20 रुपिस रहेछ, 10 रुपिस यस्तो हुँदो रहेछ कि। अब पैसा राम्रो हेऱ्यो भने त चिनिन्छ यहाँ यो 10 रुपिस होइन, अनि तर यो पैसा
कलर एउटा एउटै रहेछ नि त कतिको त है।
कलरहरू बाहिरबाट चाहिँ अब
अब यो 20 रहेछ होइन, फेरि 5 रुपियाँ पनि यस्तै रहेछ।
अब हाम्रो त अर्कै अर्कै रहेछ नि, 500को अर्कै हुन्छ, 200को अर्कै, 100को अर्कै हो, त्यसो भएर।
हामीले चाहिँ यति दिँदैछ यहाँनिर हाम्रो बहिनीलाई।
अन्त यहाँ चाहिँ उसले हाफ प्यान्ट मम्मीले किनिदिनु भएको, यो हाफ प्यान्ट चाहिँ कहाँ छ?
मम्मीकोबाट गिफ्ट
मम्मीकोबाट गिफ्ट अरे हो। ठिकै छ, मम्मीले चाहिँ मलाई के किनिदिनु भयो? ए नसर्नु हुँदैछ यहाँ, thank you.
हुन्छ, thank you.
लु अब हामी निस्केको यहाँबाट हो। अब मम्मीको स्लिपर किन्नु छ होइन, अनि त्यही भएर चाहिँ त्यहाँ के छ त्यति नै हो, अरू त केही पनि छैन। यहाँ चाहिँ अब यो भैँसका मासु चाहिँ यहाँ रागाको मासु चाहिँ यहाँ पोल्दैछ।
रागा
अब यही चाहिँ हामी भरे बेलुका मजाले खानेछौँ। यो र पर्कको लानेछ है। टाइसनले चाहिँ भैँसीको खान्छ, हामी चाहिँ पर्क खान्छौँ नि त, त्यस कारणले गर्दा रागा खाइन्छ।
पर्क रागा खाइन्छ अझै हेर,
अनि प्लस यहाँ उयो छ त चटपटे पनि, चटपटे पनि बनाइदिनु हुँदैछ हो।
चटपटे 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 दाजुले बनाइदिनु हुँदैछ।
चटपटे हो दामी ग्रामीण चटपटे। ए खाली भइसक्यो चटपटे त।
ए चटपटे छैन, खालि चटपटे पो रहेछ। लु अब चाहिँ बाबालाई स्याहार्दैछ यहाँ रायलले।
तातो भएन रहेछ। बाबाले चाहिँ अब सादा खानुपर्छ नि, किनकि कडाहरू खायो भने चाहिँ आँखामा प्रेसर पर्छ अरे नि त है बाबा। बिस्तारै खानुहोस् है। बाबाको फेरि ओठ सानो ठुलो, पहिला के नर्सले मुख अलिक ठुलो खोल्नुहोस् न भनेको, दाँत हेर्नु जान्छ।
मुखै चिच्चु बनाउनु।
लो गाइज, यो चाहिँ हिजोकै कन्टिन्यू गरेको भिडियो। अन्त यहाँ बिहान भएर पनि हामी खाजा साजा सब खाइसकेको छ। अन्त मम्मी बाबा चाहिँ ढिलो हुन्छ भनेर अघि नै जानुभयो हस्पिटल। अन्त टाइसन र म चाहिँ बिस्तारै खाजा खाएर चाहिँ अब चाहिँ निस्केको है। अन्त अब सिधै हस्पिटल जानुपर्छ, किनकि तपाईँहरूलाई यादै छ अब बाबाको चाहिँ हिजो पट्टी लगाएको थियो, त्यो पट्टी चाहिँ आज खोल्छ नि त। त्यसै कारणले गर्दा घाम त टनटनी, के भन्नु र, घाम त गाइज टनटन छ हो। अन्त पट्टी खोलेर चाहिँ बाबाको आँखा कस्तो हुँदो रहेछ भनेर हेर्नु मन पऱ्यो मलाई, लेन्स लगाएको नि त, त्यसै कारणले गर्दाखेरि हो। अब टर्न आयो कि आएन अब गएर याद पाउँछ, किनकि यहाँ त नेटवर्क पनि हुँदैन। अब त्यही होटलभित्र पस्दाखेरि वाइफाई त हो, धन्न हस्पिटलमा पनि वाइफाई राखिदिएको रहेछ र सजिलो हुन्छ हो। अफ गरम भयो। ए ल यस्तो छ यहाँ चाहिँ होटल चाहिँ यो हो भने यहीँ छ अस्पताल चाहिँ, अस्पताल हस्पिटल चाहिँ यहीँ छ हो, सजिलो है। यो सबै प्रायः जस्तो होटेल होटेल होटेलै रहेछ, सजिलो। यहाँ अब हस्पिटल आउँदाखेरि त्यहाँ बस्नुको लागि अब उहाँहरूले खोल्नु भएको हो, सजिलो हुन्छ त्यस्तो चाहिँ है। आइपुगिहाल्यो हामी एकछिनमै, एक मिनट पनि लागेन। भर्खर मात्रमा चाहिँ बाबाको पट्टी पनि खोलिसकेको छ। अन्त त्यसबाट चाहिँ फेरि यता कुन कुन चाहिँ यता रुम घरिघरि कहाँ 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 पठाउनु हुँदो रहेछ नि त, घरि 4 नम्बरमा घरि कुनै कहाँ कहाँ गर्दै अब उनीहरूको सबै हेर्नु पऱ्यो नि त, फेरि चेकअप गर्नु पऱ्यो नि त त्यो पट्टी खोलेर पनि। त्यही कारणले गर्दा त्यो पनि सबै सकिसक्यो हो। अन्त अहिले चाहिँ यहाँ चाहिँ कालो चस्मा लाउनुपर्छ बाबाले हो। हुन त यो कालो त थियो, यो चाहिँ पहिलाको हो नि त, आमामा हुन त यो कालो पनि थियो तर पहिलाको हो नि त। अन्त यसको चाहिँ यस्तो मुनिको पनि निकालेको छ, अनि त्यही भएर चाहिँ अब नयाँ अर्को कालो चस्मा चाहिँ हेर्नुहुन्छ यहाँ बाबाले हो। यो चाहिँ पहिलाको हो, अन्त यसको चाहिँ फेरि यसको मुनिकै छैन नि त, उसले निकालेको त्यो चाहिँ हो। अन्त अहिले चाहिँ अब अर्को हजुर भर्खर अपरेसन गरेको यहाँनिर बाबा खोल्नु न,
त्यस्तो।
आएको त हामी आएको त सन्चै त।
ए कति बेला
यहाँ हेर्नु न भनेको तपाईँको आँखा देखाइदिउँ भनेको, ऊ यस्तो भएको छ अहिले चाहिँ,
अहिले त यहाँ पसिना आँसु आइरहेको छ।
आँसु आइरहेछ, नरुनु न।
नरुकेको।
नानीकोले खेलिदिँदै थियो हो, अब यत्रो ढेँडे बढ्यो, यो के अरे चुन्नी चाहिँ अब जान्छ, त्यो धेरै मान्छे बस्दा हुन्छ भाइ। ऊ भएको चाहिँ भाइ चुटिन्छ है तिम्रो होइन, हो चुटाइदिन्छ हेर, तिमी खेल्दै थियो मजाले हो, यहाँ चुटाइदिन्छ दिदीले। अँ ल भयो ल। भाइहरू मजाले यहाँनिर पिङ खेल्दो रहेछ नि त चुन्नीको। ड्रप रहेछ बाबा यो चाहिँ।
दबाई सुरु।
छ हप्ता लाउनु पर्ने दबाई।
ल अब चाहिँ सबै कामहरू सकिसकेको छ। बाबाको अपरेसन पनि एकदम सक्सेसफुल भयो हो। अन्त अब हामी निस्केको पनि। अनि म यो भ्लग पनि पुरै लामो भयो होला, यता एन्ड गर्दैछु है। कस्तो लाग्यो कमेन्टमा भन्नुहोस् होला। तपाईँहरू जतिजना प्रेयरमा राखिदिनु भएको थियो है बाबालाई, thank you so much, एकदम राम्रो भएको छ है। भ्लग हेरिहाल्नु भयो होला हो। अन्त त्यही थियो। अन्त आजको भ्लगमा तपाईँलाई कस्तो लाग्यो कमेन्टमा भन्नुहोस् होला। नेक्स्ट भ्लगमा भेट्नेछु। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला।
Bye bye.